मैले बुझेसम्म, मैले जान्नेसम्म दिपेन्द्र सरकार राजासँग त्यहीँदेखि नजिकै म राजा वीरेन्द्रसँग मैले धेरै काम गरेँ। अब धेरै राम्रोसँग धेरै माया गरिबक्सिन्थ्यो। अब कतिपय कुरा त उहाँलाई सम्झ्यो भने मलाई एकदम आउँछ क्या, फेरि आउँछ भने मतलब चाहिँ मलाई अप्ठ्यारो हुन्छ क्या फिलिङ। अब त्यस कारणले गर्दाखेरि अब उहाँलाई जुन हत्या भयो, हत्या हुँदाखेरि चाहिँ हप्ता दिन त म त एकदमै गाह्रो भयो।
हत्या भएकै दिन थाहा पाउनुभयो कि?
हत्या भएको एउटा यसो भयो, म भर्खर बेलायतबाट आएको थिएँ, जेट ल्यान्डिङ भएर सुतिरहेको थिएँ, घटना भएर रहेछ सबैले। अनि मैले फोन अफ गरेर राखेको थिएँ क्या, किनभने एकदम मलाई जेट ल्याग भइसक्यो भएर सुतिरहेको थियो। अनि बिहान सबैले त्यो घटना भएर छ, बिहान 4 बजे चाहिँ नि छोरा, जेठ छोरा आएर चाहिँ नि घटना आएर के भयो, उपद्रव भयो, उपद्रव के उपद्रव भयो भन्यो भने त यस्तो भयो भने, यस्तो भएपछि अन्त टिभी खोलेर गर्दा यस्तो यस्तो भइसकेको रहेछ।
यो हत्याकाण्डको जुन रिपोर्ट आएपछि के भयो भनेर त्यो अहिलेसम्म पनि डिबेटेबल छ।
होइन, अब यो मुख्य कुरा जसले जेसुकै मान्छेले भन्छन् हेर्नुहोस्, यो पारिवारिक अब यो कुरा मैले धेरै भन्नुहुन्न है। यो पारिवारिक झगडा भन्नाले दिपेन्द्र सरकार मैले बुझेसम्म, मैले जान्नेसम्म दिपेन्द्र सरकार नै हो। त्यसको कारण के भने मान्छेले धेरै थाहा छैन, उनी युवराजबाट आउट भएर छोडेर, जस्तै धीरेन्द्रले सरकारले छोड्यो नि त, छोडेर निरञ्जन चाहिँ नि युवराज घोषणा हुने त्यो किसिमको कुरा भएको थियो, तर उनी चाहिँ छोड्ने पक्षमा पुगेको थिए। यसै कुरामा कहाँ कहाँ के के भयो के भयो, अब यो चाहिँ पछाडि कसको हात छ के छ भन्दा पनि प्रयोग चाहिँ उनी नै हो। मान्छे जोसुकै जेसुकै भन्नुहोस्, मेरो आत्माले मैले जुन किसिमको चाहिँ नि जो जाँचबुझ समिति बसेको, हाम्रो चाहिँ नि तत्कालीन सभामुख जाँचबुझ समिति बसेको हो र त्यहाँको सदस्य सचिवको रूपमा तत्कालीन महासचिव सूर्य किरण गुरुङजी उहाँको हुनुहुन्थ्यो। अब त्यहाँको फोटोहरू पनि हेरेँ, यस्तो चाहिँ अफिसर मैले हेर्ने मौका पनि पाएँ। र के भन्यो भने जसले जेसुकै भन्नुहोस् गर्ने हुँदैन हो, कसैलाई दोष लाउनु पर्दैन, यो चाहिँ होइन। यो कसले प्रयोग गर्यो त्यो आफ्नो कुरो हो, तर मूल मुख्य कारक तत्त्व चाहिँ उनी हो।
त्यो घटनापछि चाहिँ नेपालको राजनीतिमा कस्तो फरक देख्नुभयो?
होइन, अब राजनीति राजवंश खत्तम भइसकेपछि त अब राजै चाहिँ नि अब भाइ अब अहिले ज्ञानेन्द्र सरकार राजा भयो होइन। अब राजा भएपछि नेपालको राजनीतिमा त माओवादीहरूले अब भनौँ न, अब त्यसपछि त धेरै कुरा भयो नि। एउटा स्थितिमा आएको एउटा एकपल्ट गइरहेको कुरा अर्कोमा आएपछि त बिस्तारै दरबारमा असर बिस्तारै त खत्तम हुन जाने भयो नि त। त्यस्तो भइहाल्छ राजनीतिमा, बिस्तारै असर परेर जान्छ क्या।
ज्ञानेन्द्र सरकारको पालामा पनि मन्त्री हुनुभयो, वीरेन्द्र सरकारको पनि हुनुभयो।
भयो।
यो राजाहरू, यो दुईवटा राजाको तुलना गर्दाखेरि चाहिँ कसको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ देशको लागि?
होइन, यसो यो अब यो राजासँग मेरो धेरै काम भएन होइन। अब हुन त उहाँसँग मलाई थाहा छ के भने म चाहिँ यो म वन सहायक मन्त्री हुँदाखेरि उहाँ महेन्द्र प्राकृतिक संरक्षण कोषको अध्यक्ष हुनुहुन्थ्यो। त्यसमा दुई चार मिटिङमा भेटेँ। अब तर उहाँसँग त्यसरी म नजिकले काम गरेको छैन। राजा र बिचमा एक अब भेट्यो भिन्दै कुरो भेटघाट भयो र मन्त्री भएपछि त्योभन्दा अगाडि भेट्ने स्वाभाविकै हो। तर राजा वीरेन्द्रसँग जति मैले काम गरेँ होइन, उहाँसँग त्यति गर्न पाएको छैन। त्यो त कामले देखाउँदो हो नि है, काम गर्न पाएको छैन। अब राजा वीरेन्द्रसँग चाहिँ असाध्यै राम्रो म चाहिँ, किनभने उहाँले कति माया गर्नुहुन्थ्यो भन्ने कुरा त सरकारले पनि बुझिबक्स्यो। अब राजाले त त्यो फिल्ड हेरिबक्स्यो नि त हो नि। बुद्धिमानले बस भने बस, उठ भने उठ, थप्रो बजा बजाउँ भने भएपछि त जसोसुकै गएर पनि आखिर त बुद्धिमान भन्ने कुरो त देख्यो नि त्यहाँ त, चल्नु पर्छ त।